नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। हामीले विभिन्न प्रकारका समाजमा घटिरहेका घटनाक्रमका समाचारहरू, भिडियोजहरू तपाईहरु समक्ष लिएर आइरहेका छौँ भने समाजमा विभिन्न इभेन्टहरू मार्फत सिक्किमेली समाजले उठाइरहेका विभिन्न फाइदाजनक कुराहरू र उहाँहरूको जुन चाहिँ एचिभमेन्टहरूबारे पनि तपाईहरु समक्ष हामीले भिडियोहरू लिएर आइरहेका छौँ। र यस्तै क्रममा आज हामीले तपाईहरुले हाम्रो फ्रेममा देखिसक्नु भएको छ, आमा छोरी हुनुहुन्छ र ग्ल्यामरको क्षेत्रमा पनि हाम्रो सिक्किम निकै अगाडि बढिसकेको छ। धेरै युवा पिँढीले यस क्षेत्रबाट पनि आफ्नो क्यारियर बनाउने र एउटा आफ्नो व्यक्तित्व विकासको निम्ति यस प्रकारका विभिन्न प्लेटफर्महरूमा उहाँहरूले सहभागिता जनाएको विभिन्न न्युजहरू पनि हामीले तपाईँहरू समक्ष लिएर आइरहेका छौँ। र यस्तै आजको यो विशेष भिडियो पनि यस्तै प्रकारको रहेको छ। र अहिले हामीसँग हुनुहुन्छ मिस प्रशंसा दर्नाल र उहाँको आमा हुनुहुन्छ र उहाँले भर्खरै मात्र यो Sikkim Top Model Make Your Dreams Real जुन चाहिँ एउटा इभेन्ट छ, यस इभेन्टमा उहाँले मिस टिनको मा पार्टिसिपेट गर्नुभएको थियो भने उहाँ फर्स्ट रनरप पनि हुनुभएको छ। हुन त धेरै प्रकारको अहिले सिक्किममा म तपाईँलाई जानकारी गराउन चाहन्छु, सिक्किममा यस प्रकारको इभेन्टहरू एकदमै बेसी भइरहेका छन् र ती इभेन्टबाट के कस्तो समाजलाई फाइदा पुगेको छ या नोक्सान हुँदैछ यसबारे पनि एनालाइज त हुँदै होला, तर उहाँहरू आफै त्यस इभेन्टको एउटा पार्टिसिपेट भएकोले गर्दाखेरि उहाँहरूको पोइन्ट अफ भ्यू र यस प्रकारको एचिभमेन्टले उहाँहरूको जीवनमा के कस्तो प्रभाव पार्न सक्छ, कस्तो नयाँ विकास गर्न सक्छ, यसबारे पनि आज हामी चर्चा गर्नेछौँ। र प्यारेन्ट्सको भूमिका, जब यो ग्ल्यामर वर्ल्ड भन्ने बित्तिकै ग्ल्यामर क्षेत्र अलिकति यो फेसन इन्डस्ट्रिजमा जब युवा पिँढीहरू बेसी आकर्षित हुन्छन्, उहाँहरू कहीँ न कहीँ गएर कोही बेला गलत बाटोमा पनि जान सक्छन् भन्ने र गइरहेको उदाहरणहरू पनि धेरै रहेको छ। र प्यारेन्ट्सको भूमिका के कस्तो हुनुपर्छ, यदि नानीहरूले यो क्षेत्रमा जान रुचायो भने कस्तो प्रकारको सपोर्ट हुनुपर्छ र कस्तो प्रकारले उहाँहरूलाई गाइडेन्स दिनुपर्छ, यस कुरामा पनि हामी आज चर्चा गर्नेछौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ है। सर्वप्रथम त म मिस प्रशंसा दर्नाललाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँ मिस टिन फर्स्ट रनरप हुनुभएको छ है। र अहिले आएर सिक्किममा है छिट्टो अब यो स्पेसली ग्ल्यामर क्षेत्र भनौँ या एन्टरटेनमेन्ट क्षेत्रबाट चाहिँ युवा पिँढीहरू धेरै प्रभावित हुने गर्छन् र केही हदसम्म भए भए पनि त्यो क्षेत्रमा जान रुचाउँछन्, तर त्यसको पछि गएर पोजिटिभ इम्प्याक्ट हुन्छ या नेगेटिभ इम्प्याक्ट हुन्छ त्यो त्यति साह्रो थाहा हुँदैन। तर अहिले नै गएर कसैलाई, मैले अघि हामी गफ गर्दा पनि भन्दै थियौँ, कसैलाई गाउन लगाउनेको रहर हुन्छ, कसैलाई यो माथि जुन चाहिँ क्राउन तपाईँले लगाउनु भएको छ एकदमै राम्ररी देखिनु भएको छ है, त्यो लगाउनुको रहरले मोडलिङ क्षेत्रमा आउने युवा पिँढीहरू हामीले धेरै देखेका छौँ। र पछि गएर काहीँ न काहीँ कसैले एचिभमेन्ट पाएका छन्, कसैले त्यसलाई अधुरो बिचमा छोडेर अन्य क्षेत्रतिर उहाँहरू काम गर्न पनि गएका छन् नि त। तपाईँ के उद्देश्यले तपाईँले यो ग्ल्यामरमा, यो ऱ्याम्पमा तपाईँले पार्टिसिपेट गर्नुभयो?
हुन्छ, म पहिला चाहिँ सबैलाई नमस्ते भन्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले यो एउटा पेजेन्ट चाहिँ अहिले जुन चाहिँ मेरो टिनेज लाइफ देखेर, मैले त्यो इन्स्टाग्राममा देखेर, अरूहरू पनि पार्टिसिपेट गरेको देखेर मात्रै गरेको होइन, तर मेरो फर्दर मेरो एउटा एम्बिसन राखेर मैले एउटा फुलफिल गर्नु एउटा ड्रिम राखेर मैले यो गर्नमा इच्छा गरेको हो र मेरो फ्यामिलीले पनि एकदम सपोर्ट गरेको छ र यसमा खुसी छु म।
अब जस्तै एउटा राम्री हुनु, राम्री देखिनु सबैलाई मनपर्छ नि त। ए यो कुराले चाहिँ तपाईँलाई कतिको आकर्षण गरेको छ, म राम्री देखिनु चाहन्छु भनेर?
राम्री देख्नु र राम्री हुनु त गड गिफ्ट, सबैले राम्री आफ्नो आफू आफू राम्री भएको छ है, तर राम्री छ भनेर मात्रै आफूले घमण्ड पनि गर्नु हुँदैन। राम्रीको त्यो हामीले जुन चाहिँ राम्री पाएको छ हामीले त्यो चाहिँ एउटा असल तरिकाले हामीले त्यसलाई युज गर्नुपर्ने हुन्छ। त्यही भन्न चाहन्छु।
जस्तै अब अहिले त सिक्किममा है, हुनु त पहिला जब हामी सुरु सुरुमा मिडियामा आउँदाखेरि पनि यस प्रकारको जुन मोडलिङ क्षेत्रको एउटा प्लेटफर्म हुने गर्थ्यो र त्यसको भ्यालु पनि धेरै हुने गर्थ्यो नि त। जस्तै मिस सिक्किम भनेर थियो र धेरै त्यहाँबाट जितिसकेपछि अर्को नर्थ इस्टमा जाने एउटा अहिले पनि छ त्यो, र त्यस पछाडि मिस इन्डिया, मिस युनिभर्समा जाने एउटा स्टेप बाई स्टेप त्यो एउटा ठुलो प्लेटफर्मबाट त्यस प्रकारको अपर्च्युनिटीहरू पाउँछ है। तपाईँले यो जुनबाट सिक्किम टप मोडलबाट गर्नुभएको छ र कस्तो प्रकारले जस्तै तपाईँले भन्नुभयो यसलाई एउटा म लक्ष्य राखेर नै अगाडि बढ्छु आएको छु, यसलाई जस्ट मैले ऱ्याम्पमा हिँड्नु मात्रै होइन मेरो एउटा फ्युचर सोचेर आएको छु भन्नुभएको छ नि त। कस्तो प्रकारले तपाईँले अब योबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ या अर्को तपाईँको नेक्स्ट स्टेप के छ, के रहनेछ, कसरी यसलाई अगाडि बढाउन चाहनुहुन्छ?
अहिले त मैले एउटा सिक्किम टप मोडलमा गएर मैले आफ्नो भिलेजलाई रिप्रेजेन्ट गरेँ होइन। जस्तो मैले भिलेजलाई बर्दाङ भनेर मेरो प्रशंसा दर्नाल फ्रम बर्दाङ भनेर रिप्रेजेन्ट गरेँ। आउने दिनमा मलाई अपर्च्युनिटीहरू आउनेछ। यसरी मैले यो फिल्डमा अहिले आज त म फर्स्ट रनरप मात्रै भएको छु। मैले धेरै कुरा सिकेँ, मैले के आफ्नोमा के छैन, मैले केमा गर्नुपर्ने रहेछ भनेर सिकेँ। अन्त मैले आउने दिनमा नर्थ इस्टहरूलाई पनि म त्यो रनवेमा म गर्न चाहनेछु र त्यसमा साथै म सिक्किमलाई पनि एउटा रिप्रेजेन्ट गर्न चाहन्छु। साथै त्यसरी इन्डियाबाट म अझै अगाडि बढ्न चाहन्छु।
तपाईँले भन्नुभयो कि म यसलाई अगाडि बढाउँछु भनेर है। के डिफ्रेन्स तपाईँले मिस प्रशंसा दर्नाल भनौँ न मा मिस प्रशंसा दर्नाल फर्स्ट रनरप र बिफोर that participate गर्नुभन्दाको अगाडिको मिस दर्नालमा के भिन्नता तपाईँले पाउनुभयो इभेन्टबाट?
मैले के भिन्नता पाएँ भन्दाखेरि जुन चाहिँ फर्स्टमा प्रशंसा दर्नाल थियो होइन, एकदमै मैले हार्डवर्क गरेँ यसमा, एउटा फर्स्ट विनर आउनुको लागि हार्डवर्क गरेँ।
आफूमा?
मैले फर्स्टमा चाहिँ मलाई के हुन्थ्यो, मलाई चाहिँ सिर्फ विनर भए पुग्थ्यो, विनर चाहिँ हुनु मन थियो। तर जब मैले फर्स्ट रनरप मात्रै पाएँ होइन, फर्स्ट रनरप भन्दा मैले त्यसमा मैले के रुएर त्यस्तो गरेर म फर्स्ट रनरप भएँ, विनर हुन चाहन्थेँ, त्यो मैले बुझिनँ। आफूलाई मैले बुझाएँ, म अब फर्स्ट रनरप भएँ, अर्को पालिदेखि चाहिँ म एउटा विनर हुने कोसिस गर्छु, केमा मेरोमा छैन त्यसमा म फेरि गरेर गर्न चाहन्छु भनेर मैले आफूलाई उयो गरेँ।
तपाईँ सानैदेखि जस्तै एउटा नानीहरूको जब हामी स्कुल लाग्छौँ नि त, स्कुल लागेपछि टिचरहरूले प्यारेन्ट्सहरूले सोध्ने गर्छ नानीहरूलाई कि ठुलो भएर के हुने तपाईँ भनेर, र म्याक्सिमम् हामीले सानोमा हुँदा डक्टर र इन्जिनियर भन्ने गर्थ्यौँ नि त। त्यो हाम्रो माइन्डमा होस् नहोस् छेउको मान्छे छेउको साथीले के भन्छ हामी त्यही भन्ने गर्छौँ है। तपाईँले पनि त्यही भन्दै आउनु भएको थियो र आज आएर अचानक तपाईँ यो ग्ल्यामरपट्टि जानुभएको हो या तपाईँ सानैदेखि फोकस हुनुहुन्थ्यो म योतापट्टि जान्छु भनेर?
म चाहिँ सानैदेखि यसमा फोकस थिएँ, किनकि मैले यो सिक्किम टप मोडलभन्दा अगाडि पनि मैले धेरै मोडलिङहरूतिर मैले गरेको हो र म एकदमै फोकस भएको छु, अहिले पनि छु र हुने पनि छु।
तपाईँ टिनेज हुनुहुन्छ है, टिनेजलाई एकदमै एउटा अन्डा जस्तो प्रकारले जोगाउनुपर्छ समाजमा नानीहरूलाई भन्ने कुरा छ नि त। हुन त यो मैले प्यारेन्ट्सलाई पनि प्रश्न गर्नुपर्ने हो, तर एज अ टिनेज एक्सपिरियन्स तपाईँलाई सोध्दैछु र टिनेजलाई चाहिँ एकदमै जोगाउनुपर्छ, उहाँहरूलाई एकदमै सही मार्गदर्शन गर्नुपर्छ भन्ने कुरा हुन्छ नि त है। तपाईँलाई के लाग्छ अब जस्तै यो क्षेत्र जुन चाहिँ ग्ल्यामर एन्टरटेनमेन्ट क्षेत्रलाई त्यति साह्रो, विशेष गरी मोडलिङ क्षेत्रलाई समाजले, हाम्रो समाज भनौँ न है, हाम्रो समाज अझै पनि कन्जर्भेटिभ नै छ। बाहिर हामीले एकदम प्लेटफर्म राम्रो छ, यसमा अपर्च्युनिटी छ भने तापनि ती भन्ने कतिपय प्यारेन्ट्सहरूले पनि आफ्नो नानीहरूलाई त्यता पठाउँदैनन्। यो धेरै उदाहरण हामीले देखेका छौँ है। र कतिको अब यो क्षेत्रमा तपाईँ आफूलाई सुरक्षित राखेर सही दिशामा म अगाडि बढ्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ के भन्न चाहन्छु, अब धेरै सोसाइटीमा धेरै मान्छेको थिङ्किङमा हुन्छ मोडलिङ भनेको एउटा छोटो लुगा लगाउनु, एउटा क्यामेराको अगाडि बोल्नु, फोटो खिच्नु, हिँड्नु, त्यो मात्रै भनेर मान्छेहरूकोमा त्यो सोचाइ हुन्छ होइन। तर मैले मेरो आफ्नो परिवारको साथमा हाम्रो बर्दाङबाट पनि धेरै आउनुभएको थियो हेर्नु, धेरै जग्गाबाट सिक्किमहरूबाट आउनुभएको थियो हेर्नु। त्यो हेरेर हामीले प्यारेन्ट्स साथै मैले प्यारेन्ट्सलाई लगेर मैले त्यहाँ देखाएँ, प्रुभ गरेँ कि यो कुरा चाहिँ रङ होइन भनेर। धेरै मान्छेहरूले देखेको छ, देखेको कुरा त सच्चै हुन्छ है। र त्यो देखेर चाहिँ मान्छेहरूले बुझेको छ कि यो रङ होइन, एउटा राइट हो। र मैले पनि राइट हो, मान्छेले धेरै भन्थ्यो, मलाई पनि लाग्थ्यो कि रङ रहेछ, यस्तो रहेछ, मैले आफ्नो एम्बिसन चेन्ज गर्नुपर्ने रहेछ भने। तर मैले आफ्नोमा बिलिभ गरेँ, मैले होइन मान्छेहरूले त खुट्टा काट्ने धेरै हुन्छ है, मान्छेहरू धेरै नराम्रो भन्छ, तर आफूमा बिलिभ गरेर आफ्नो प्यारेन्ट्सको सपोर्ट छ, फ्यामिलीको सपोर्ट छ भने हामीले त्यसलाई अचिभ गर्नु सक्छ।
कुनै पनि प्लेटफर्म हतपत रङ हुँदैन होइन, प्लेटफर्ममा त एउटा अपर्च्युनिटी नै दिएको हुन्छ या केही न केही सिक्ने मौका नै पाएको हुन्छ त। तर एउटा इन्डिभिजुअलमा पनि डिपेन्ड हुने गर्छ नि त, इन्डिभिजुअलले त्यो प्लेटफर्मलाई कसरी प्रयोग गर्छ भनेर। तपाईँलाई लाग्छ कि यो ग्ल्यामर जुन चाहिँ मोडलिङ क्षेत्र छ यसमा पनि इन्डिभिजुअलले यसलाई मिसयुज गर्छ र कतिजनाको ले मिसयुज गरेकोले गर्दाखेरि नै यो क्षेत्र पनि अलिकति मानिसहरूको सोचाइमा गलत तरिकाले आउन आएको हो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ त्यो चाहिँ इन्डिभिजुअलमा त्यो चाहिँ लाग्दैन।
इन्डिभिजुअलमा डिपेन्डमा?
अब त्यो चाहिँ अब आफ्नो जुन चाहिँ कन्टेस्टेन्टहरू हुन्छ, जसले उठेको हुन्छ उनीहरूलाई त्यो आफ्नो लिमिट्सहरू चाहिँ याद हुनुपर्यो, कहाँसम्म गर्नुपर्छ, कहाँसम्म फ्यामिलीको सपोर्ट हुन्छ, त्यो चाहिँ लिमिट चाहिँ आफूलाई याद हुनुपर्यो लाग्छ मेरो लागि चाहिँ।
तपाईँ अहिले कुन चाहिँ स्ट्यान्डर्डमा पढ्नुहुँदैछ भन्नुभयो?
म 12।
12मा है।
हजुर।
र पढाइ पनि एकदमै इम्पोर्टेन्ट हुन्छ नि त है।
हजुर।
हाम्रो समाज सिक्किममा हामी के देख्छौँ भने जस्तै स्पोर्ट्सको क्षेत्रमा गयो भने पनि पढाइलाई त्यति साह्रो महत्त्व दिँदैन है। तपाईँको जीवनमा पढाइ कतिको इम्पोर्टेन्ट राख्छ यो मोडलिङ सँगसँगै?
मेरो चाहिँ पढाइ एकदमै इम्पोर्टेन्ट छ, किनकि हामी ब्युटी छ, ब्युटी विथ ब्रेन भनेको बुझ्नुहुन्छ, यादै छ है। हामीले ब्युटी मात्रै भएर पनि हुँदैन, आफ्नो ब्रेन पनि चाहिन्छ। त्यही कारण हामीले पढाइ छ भने त पढाइ त एउटा आफ्नो कति उयो हुन्छ, एजुकेट हो, त्यसको याद हुनु पर्यो। त्यही कारण पढाइ त एकदमै इम्पोर्टेन्ट छ र मैले दुवै कुरालाई ब्यालेन्स गर्न पनि अहिले सकिरहेको छु।
अगाडि पढ्नुहुन्छ?
हजुर, पढ्नेछु।
अगाडि कहिले कतिसम्म पढ्छु भनेर सोचाइराख्नु भएको छ? जस्तै अहिले त सिक्किममा एकदमै प्रचलित पिएचडी त अब एकदम मिनिमम खालके एजुकेसनको देखिँदैछ नि त, तपाईँले आफ्नो एजुकेसनलाई कहाँसम्म म लान्छु मोडलिङ गर्दै भनेर सोच्नु?
कोर्स कलेज। म मोडलिङलाई चाहिँ म एउटा साइडमा राखेर एउटा मोडलिङ पनि कन्टिन्यू गरेर मेरो पढाइ पनि म जहाँसम्म मेरो क्षमता हुन्छ, जहाँसम्म पढ्ने हुन्छु, म त्यसलाई चाहिँ म पढेर नै उयो गर्ने सक्सेस हुनेछु भनेको छु।
हुन त तपाईँले एन्सर दिइसक्नु भएको छ है। ब्युटी अहिले म्याक्सिमम् हामी समाजमा के देख्छौँ भने ब्युटी विदाउट ब्रेन बेसी हामी देख्छौँ र यो क्षेत्रमा पनि हामी ब्युटी विथ ब्रेन भन्दा पनि ब्युटी विदाउट ब्रेनहरू बेसी हामी देख्ने गर्छौँ है। तपाईँलाई लाग्छ कि ब्युटी विथ ब्रेन हुनुपर्छ?
अफकोर्स लाग्छ, किनकि हामीले यसरी क्वेसन हामीले एउटा ब्युटी विथ ब्रेन, ब्युटी भनेको पछि एउटै हामीले जुन चाहिँ यो ग्ल्यामरहरूमा आयो त्यहाँ त ब्युटी अफकोर्स मोडल भनेपछि ब्युटी भनेर मानिसहरूले बुझ्छ होइन, तर ब्युटी विथ ब्रेन भन्नाले के बुझिन्छ, अब ब्रेन चाहिँ चाहिएको हुन्छ, त्यहाँ हाम्रो क्वेसन एन्सर राउन्डहरू हुन्छ, तब हामीले एन्सर दिनु सिक्नुपर्छ। त्यो एन्सर चाहिँ एउटा पोजिटिभ भएर अरू मानिसहरूले सुन्न सकेको हुन्छ, त्यसले इन्सपायर हुनुपर्छ आउने जेनेरेसनमा। त्यही कारण ब्युटी विथ ब्रेन चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ।
म आमासँग प्रश्न गर्छु, तर त्योभन्दा पहिला तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण युवाहरूलाई? के मिन्स हुन त अब तपाईँ त्यो ठुलो क्षेत्रमा सक्सेस होइन, तपाईँको एउटा यो बाटोमै हुनुहुन्छ, अन the way हुनुहुन्छ है, एउटा प्लेटफर्मबाट एउटा फर्स्ट रनरप हुनुभएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
म के भन्न चाहन्छु, आउने इन्सपायर गर्न चाहन्छु भने चाहिँ हामीले केही कुरा पनि आफूलाई नबिलिभ गरिसक्दैन, हामीले आफूलाई बिलिभ गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। हाम्रो फ्यामिलीको सपोर्टहरू हामीलाई चाहिन्छ है, त्यसमा पनि हामीले असल तरिकाले युज गर्नुपर्छ, आफ्नो लिमिट राख्नुपर्छ। त्यसरी नै इन्सपायर गर्छु।
Thank you so much.
Thank you.
र आमा है, तपाईँको नाम के भन्नुभयो?
नमस्कार है, म निरु दर्नाल। अनि
निरु दर्नाल आमा हुनुहुन्छ है हाम्रो प्रशंसा दर्नालको।
हजुर।
र धेरै कुरा तपाईँले छोरीबाट सुनिसक्नु भएको छ है। र अहिलेको समाजमा हुन त आफ्नो प्यारेन्ट्सलाई नानीहरूले जे पनि रहर गर्छ, जस्तै हामी एकदमै निम्न वर्गका छौँ भने पनि आमा बाउले आफू खाली खुट्टा हिँडेर पनि नानीलाई एउटा राम्रो लाउनु दिनु रुचाउनुहुन्छ, राम्रो खुवाउनु रुचाउनुहुन्छ र एउटा लिमिटमा बसेर नानीको परवरिस गर्न र लिमिटमा बसेर नानीको सपना पुरा गर्न अहिलेको जमानामा कतिको आवश्यकता छ जस्तो लाग्छ? तपाईँले कसरी आफ्नो नानीलाई सपोर्ट गरिरहनु भएको छ?
हुन्छ है, फर्स्ट अफ अल म तपाईँलाई thank you भन्छु है। अनि म जति पनि आज हाम्रो सिक्किम स्टेटमा जुड्नुभएका हाम्रो सिक्किमवासीहरूलाई पनि म नमस्कार भन्न चाहन्छु है। अनि म किन चाहिँ मैले चाहिँ अब हाम्रो नानी, मेरो नानीले जुन मोडलिङ गर्यो है, मैले हुन त हामी आमाहरूको इच्छा धेरै हुन्छ है। मैले पनि दिदी चाहिँ अहिले पर मणिपालमा पढ्दैछ उसको होइन, उसले पढाइपट्टि ध्यान दियो है।
हजुर।
अनि मैले पनि उसलाई मेरो सपना चाहिँ मेरो पनि उसलाई मणिपालमा पर डक्टर बनाउने सपना थियो, तर आज मेरो छोरीले है सानोदेखि नै उसले मोडलिङपट्टि है, उसको एक्टिङहरू, उसको एटिट्युडहरू सबै अब उसको मोडलिङपट्टि भइसक्यो हजुर है।
एकदमै सानो उमेरदेखि नै?
अनि डान्सहरू गर्ने यताउताहरू गर्ने भयो होइन। र उसको हाम्रो इच्छाले मात्र होइन, तर अब नानीहरूको इच्छाले चाहिँ हुन्छ भन्ने कुरा मैले बुझेको छु यसमा चाहिँ।
मिन्स मैले अघि प्रश्न गरेँ नि कि नानीहरूलाई कतिको, किनभने यो क्षेत्र मैले अघि पनि हामीले प्रश्न गर्नै पर्छ है, हुन त हामीले गलत भन्न चाहेको त होइन, किनभने अहिले यो क्षेत्रबाट आज दुनियाँ एन्टरटेनमेन्ट सेक्टर यस्तो हो कि आज सबै सेक्टरलाई त्यसले एउटा मेन्टल सपोर्ट दिन्छ है।
हजुर। हजुर।
हामी दुःखी भएको बेलामा, हामी स्याड मुमेन्ट भएको बेलामा यो क्षेत्रले नै हामीलाई यो एन्टरटेनमेन्ट सेक्सन गीत सङ्गीतहरूबाट है, यस प्रकारको मोडलिङहरूबाट हामी त्यसमा रिल्याक्सेसन पाउने गर्छौँ र त्यो एकदमै ठुलो क्षेत्र हो।
हजुर। हजुर।
तरै भए भए पनि त्यो अरू समाजले त्यसलाई त्यति प्रकारले नरुचाएको, विशेष गरी हाम्रो समाजमा अझै पनि छ।
हजुर।
अघि मैले प्रशंसालाई पनि प्रश्न गरेँ कि हामीले मुखले सपोर्ट गर्दा गर्दै पनि तर कामले हामीले सपोर्ट गर्दैनौँ, हाम्रो समाज त्यस्तो छ है।
हजुर।
त्यो समाजमा तपाईँले आफ्नो छोरीलाई अघि बढ्ने प्रोत्साहन दिइरहनु भएको छ नि, तपाईँले सही गर्नुहुँदैछ या के कस्तो लागिरहेको छ तपाईँलाई?
हुनु त है मानिसकोमा अघि छोरीले भनिहाल्यो सबै कुरा, अब मोडलिङलाई रङ भनेर सोच्छ, अनि रङ भनेर सोच्छ, तर मलाई चाहिँ लाग्यो जस्तो मैले मेरो प्रेजेन्सीमा मैले छोरीलाई गाइड गरेर हिँडिरहेको छु होइन, अनि यो चाहिँ रङ होइन है। हामी गाइड, पेरेन्ट्सको गाइड पनि जरुरत छ एकदमै, हामी गाइड गर्दैछौँ, हामी फ्यामिली सपोर्टिङ छ उसँग, र यो चाहिँ एकदमै रङ होइन। हुन त कतिजनाले सोच्छ अब छोटो लुगा है, अब एकदमै कहाँ कहाँ के के हुन्छ भनेर सोच्छ, तर अब यो चाहिँ रङ होइन है। अनि जति पनि छोरीले अब यो कुरा गरेको छ, मेरो प्रेजेन्सीमै, हाम्रो फ्यामिलीको प्रेजेन्सीमै गरिरहेको छ र मलाई एकदमै राइट लागिरहेछ।
अगाडि पनि उहाँले बढ्ने कोसिस गर्छु भन्नुहुँदैछ नि त, तपाईँहरूकोबाट कस्तो सपोर्ट हुनेछ?
अगाडि पनि अझ उसले यही नै मेरो हबी हो मम्मी, म यही नै यसलाई उयो गर्छु भनिरहेको छ होइन। अनि मेरो फुल फ्यामिली है, मेरो हामी जोइन्ट फ्यामिली छौँ, सासू ससुरा सबै छौँ र मेरो मात्र होइन है, अनि अब हामी सबै फ्यामिलीकोबाट उसलाई अब म सपोर्ट, हजुर सपोर्ट छ।
सपोर्ट। जस्तै उहाँ त एकदमै राम्रो उहाँको है, उहाँले एउटा कुरा गर्नुभयो कि अहिलेको जमानामा ब्युटी विथ ब्रेन हुनुपर्छ, जुन चाहिँ मोडलिङ सेक्टरमा एकदमै इम्पोर्टेन्ट हो। तर म्याक्सिमम् चाहिँ हामी के देख्छौँ भने ब्रेन होस् नहोस्, एउटा जुन लाउनु खानु, मैले अघि नै भने कि कसैलाई गाउन लाउने रहर हुन्छ, कसैलाई क्राउन लाउने रहर हुन्छ भने कसैलाई ऱ्याम्पमा हिँड्ने रहर मात्र पुरा गर्न पनि यो क्षेत्रमा आउने गर्छन्। र कतिपय ती त्यस्ता मोडलहरूले पनि यो क्षेत्रलाई अलिकति गलत तरिकामा लगेको जस्तो पनि हामी देख्ने गर्छौँ। तपाईँलाई लाग्छ कि कसै व्यक्ति विशेषहरूले गर्दा मात्र यो क्षेत्र अलिकति मानिसहरूको हेराइमा या बुझाइमा गलत भएको जस्तो लाग्छ तपाईँलाई?
अब यो त मान्छेको सोचमाथि हो है। अनि हेर्नेले अनि आफ्नो आफ्नो नजर हुन्छ, राइट देख्ने राइट देख्छ, रङ देख्ने रङ देख्छ होइन। अनि मलाई त त्यस्तो चाहिँ लाग्दैन।
तपाईँ खुसी हुनुहुन्छ छोरीको एचिभमेन्टदेखि?
हजुर, खुसी छु, किनभने मैले सोचेको कुरा हुँदैन, किनभने उनीहरूले जे बनिन्छु है, उसकोमा जे कला छ र उसले जे गर्नु सक्छ त्यो कुरालाई चाहिँ मैले गाइड गर्नेमा म एकदमै खुसी नै छु। अब किनभने उसले गर्दाखेरि अहिले होइन हामीले कङ्ग्रेट्स पाउँदैछौँ होइन, उयसमा अब विनर नभए तापनि अब आज उयसमा आएको छ, फर्स्ट रनरमा आएको छ र खुसी नै हामी सबैजना फ्यामिली ह्याप्पी नै छौँ।
दुईटा सिचुएसन हुन्छ नि परिवारमा है, कोही बेला हामी जब सानो हुन्छौँ नानीहरूलाई बाबुआमाको नामले गर्दा चिनिने गरिन्छ है, र जब नानीहरूले एउटा राम्रो काम गर्दै एउटा कुनै एचिभमेन्ट गर्दै प्यारेन्ट्सहरूलाई नानीहरूको नामले चिनिने गरिन्छ नि त, त्यसमा तपाईँ प्राउड फिल गर्नुहुन्छ? मिन्स तपाईँ अहिले छोरीको नामले चिनिनु हुँदैछ नि त।
हजुर, एकदमै प्राउड फिल गर्दैछु है। हामीले जस्तो अब मलाई है निरुको छोरी भन्नुहुन्थ्यो है, अहिले मलाई प्रशंसाको मम्मी भनेर मैले कङ्ग्रेट्स पाउँदैछु होइन। अनि एकदमै यो गर्वको कुरा नै भइरहेछ मेरो लागि। अनि अब राम्रो नराम्रो है सिक्किममा टिनेजमा है जुनै ठाउँमा हामी छोरी चेलीलाई जोगिनु भन्ने कुरा जहीँ पनि होस्, यो मोडलिङ क्षेत्रमा मात्र होइन, हाम्रो छोरीहरू त्यसै पनि कुनै जग्गामा पनि उनीहरू जोगिनु सकेको छैन होइन। किनभने अहिले बेसी जस्तो रेपस यो केसहरू आएर कस्तो कस्तो केसले गर्दा है, तर मैले पनि मेरो अनप्रेजेन्समा, म मेरो फ्यामिलीको अनप्रेजेन्समा मेरो छोरीलाई पठाउँछु भनेर मैले सोचेको छुइनँ। जुन ठाउँमा हुन्छ हामी सबैजना पेरेन्ट्स गएर उसलाई सपोर्ट गर्नेछौँ भन्ने हामीले निर्णय लिएको छौँ।
Thank you so much. अन्त धेरै धेरै बधाई दुवैजनालाई। तपाईँले अहिले सुन्नुभयो है, विशेष गरी यो उहाँको यो एचिभमेन्ट सँगसँगै एउटा सन्देश दिनको निम्ति पनि हामीले यो विशेष भिडियो तपाईँहरू समक्ष लिएर आएका छौँ भने मैले बारम्बार भनिरहेको छु, उहाँले भनिसक्नु भएको छ आज छोरी चेलीलाई हेर्ने जुन दृष्टिकोण भाषणमा है र लेखमा किताबमा ठुलो ठुलो कुरा गरिए तापनि एउटा समाजमा जुन घटनाहरू घटिरहेको छ त्यसले कहीँ पनि बुझाउँदैन कि छोरीहरू चाहिँ यो क्षेत्रमा चाहिँ सुरक्षित छन् भनेर दाबी गर्ने कुनै पनि क्षेत्र छैन। तर मानिसहरूको हेर्ने दृष्टिकोण र उहाँहरूको कर्ममा मात्र निर्भर रहन्छ त्यो समाज कतिको सुरक्षित छ भनेर। र उहाँहरूले एउटा उदाहरण पनि दिँदै समाजमा यो क्षेत्रबाट पनि अगाडि बढ्न सकिन्छ। र विशेष गरी यो दुईजना मैले आमा छोरीलाई सँगै राखेर एउटा समाजमा एउटा परिवारको सपोर्ट कस्तो हुनुपर्नेछ र नानीहरूले पनि फ्यामिलीको आफ्नो अभिभावकको गाइडेन्समा हिँड्नुपर्छ र मात्र त्यो क्षेत्र अझ सुरक्षित पनि रहन सक्छ र सही तरिकाले अगाडि बढ्न सक्छ भन्ने एउटा सन्देश दिनको निम्ति यो विशेष भिडियो तपाईँहरू समक्ष लिएर आएका छौँ। र यस्तै भिडियो यस्तै अपडेट्सहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।